पन्त बहिनीलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
सीमाभित्र कैदी भई बाँच्छौँ हामी किन, स्वदेश र विदेश भनी घृणा गर्छन् किन? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित यस गरिमामय सभाका सभाध्यक्ष महोदय, श्रद्धेय गुरुवर्ग दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीहरूमा म अक्षय आस्था महर्जन र छात्रा प्रतिक्षा पन्तको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज म गइरहेको रोजगारीका लागि विदेशमा भन्दा स्वदेशमा बेस भन्ने शीर्षकको विपक्षबाट आफ्नो तर्कहरू राख्न पाउँदा मैले आफूले आफूलाई निकै भाग्यशाली सोचेकी छु। अब म ढिला नगरी आफ्नो तर्कहरू अगाडि बढाउन गइरहेकी छु। सभाध्यक्ष महोदय, हो हामीसँग देशप्रेम चाहिन्छ। देशप्रेम चाहिन्छ भन्दैमा भोको पेट र नाङ्गो शरीर लिएर बाँच्न सकिँदैन नि। बाँच्नका लागि धन चाहिन्छ। त्यो धन हाम्रो तनमा फल्दैन, त्यो धन त युरो र डलरमा फल्छ। स्वदेशी भावना बोक्ने अफगानिस्तान र उत्तर कोरिया आज भोकभोकै बाँच्न विवश भएका छन्। हामी त्यसरी ठुलो ठुलो हेरेर बाँच्न सक्दैनौँ। यदि नेपाली युवाहरू विदेश नगएका भए आज नेपालको अर्थतन्त्र बाँकी रहने थिएन। जापान र कोरियाको रोजगारीले हामीलाई अगाडि बढ्न सिकायो। अस्ट्रेलिया र अमेरिकाको शिक्षाले हामीलाई थप पौरखी बनायो। नेपालमा रोजगारीका केही पनि अवसरहरू छैनन्। एउटा सामान्य जागिर खान त यहाँ दैलो दैलोमा भिख माग्नुपर्छ। यहाँ राम्राले भन्दा नराम्रालाई अवसर दिइन्छ। विदेशी भूमिमा त यस्तो विखण्डन देख्न पर्दैन नि महोदय। तसर्थ काम गर्नेलाई सीमाले छेक्दैन, भाषाले रोक्दैन। जहाँ पुगिन्छ त्यही आगो फुकिन्छ। भन्न त भन्छन् कि हातका मैला सुनका थैला, के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले। यो सुन्दा त आनन्द लाग्छ, तर यो कुरा गरिबहरूलाई मात्रै थाहा हुन्छ। जहाँ एक साथ टार्न गाह्रो हुन्छ, लाउन बस्न गाह्रो हुन्छ, उनीहरूलाई मात्र थाहा हुन्छ। अरूले यो कुरा कहाँ थाहा पाउँछ र? तसर्थ कुवाको भ्यागुतो कुवामै मर्नुपर्छ भन्ने छैन। यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी प्रतीक्षालाई।